2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक अथवा पुग नपुग 18 महिना त्यो पनि बाहेक सबै समय यो देशको सत्तामा को छ, कुन पार्टीहरू छन्, तपाईहरू सबलाई थाहा छ। त्यही काङ्ग्रेस, त्यही एमाले अनि पछिल्लो दिनमा माओवादी। मान्छेको कुरा गर्यो भने पनि दिवंगत भएका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारीहरूलाई छोड्ने हो भने यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराईको वरिपरि सत्ता घुमिराखेको छ। यो 3.5 दशक भनेको, यो 35 वर्ष भनेको एउटा देशको लागि कम समय होइन। जस्तै आर्थिक रूपले कमजोर रहेका देशहरू, हामीभन्दा पनि कमजोर रहेका देशहरू आज हामीभन्दा कैयौँ गुणा अगाडि गइसके, उनीहरू प्रगतिको शिखरमा छन्। तर आज हामी कहाँ छौँ? अहिले सार्वजनिक ऋण बढेर 26 खरबमा पुगेको छ। यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि हाम्रो सार्वजनिक ऋण अथवा राष्ट्रिय ऋण अथवा देशको ऋण 6-7 खरबमा थियो। तर यो 7-8 वर्षभित्र तीव्र गतिले यो ऋण किन बढ्यो र त्यसको उपलब्धि हामीले के पायौँ, तपाईहरूले देख्नु भएको छ। आज भ्रष्टाचार एउटा सामान्य चिज जस्तो भएको छ। आज कहीँ भ्रष्टाचार भयो अरे भन्दाखेरि तपाईँलाई छुँदै छुँदैन, यो त जसले पनि खान्छ त्यसले धेरै खाएछ भन्छ। आज दलहरू झगडा गर्दाखेरि पनि सुन्नु भएको छ कि छैन तपाईँहरूले? झगडा गर्दाखेरि दलहरू के गर्छन् कि मेरो नेताले भ्रष्टाचार गरेको छैन, हामीले भ्रष्टाचार गरेको छैनौँ, ल हाम्रो सम्पत्ति जाँच गर, हामीलाई चाहिँ अभियोग लगाएर सबै जाँचबुझ गर भनेर उनीहरू भन्न सक्दैन। उनीहरू के भन्छ? हाम्रा नेताले मात्रै खाएको हो, हामीले मात्रै खाएको हो, तिम्रो नेताले चाहिँ खाएको छैन, हाम्रो त करोडको कुरा हो, तिम्रो अरबमा छ भनेर भन्छन्। भनेपछि आज भ्रष्टाचार गर्नु त सामान्य जस्तो भएको छ, भ्रष्टाचार संस्कृति जस्तो भएको छ र भ्रष्टाचार माथिदेखि तलसम्म छ। सक्नेले डाँडा काँडा सबै बेचेर खाइसके, उद्योग धन्दा बेचेर खाइसके, जनतालाई शास्ति दिएर खाइराखेका छन्। सक्नेहरूले प्लेन किनेर खाइराखेका छन्, सक्नेहरूले एयरपोर्ट बनाएर खाइराखेका छन्। माथिकाले एयरपोर्ट खान्छन्, प्लेन खान्छन्, तलकाले को यहाँ तलको छोरेपाटन स्कुलले पाएको डेभिड फल्सको सञ्चालन होइन, होइन त्यहाँसम्म मिलाएर खान्छन्। खान कसैले छोडेको छैन। हिजो कथा सुनिराखेको थिएँ, त्यो छोरेपाटन स्कुलले त्यो व्यवस्थापन गरे बापत त्यहाँ छिर्नेलाई 10 रुपियाँका दरले उठाएर गत वर्ष 4.5 करोड आम्दानी गर्यो। तर नगरपालिकाले चाहिँ कुनै एउटा व्यक्तिलाई 40 वर्ष कि कतिको लागि, 49 वर्ष कतिको लागि ठेक्का दिएर के जिम्मा दियो? वर्षको 2 करोडमा दियो। अनि वर्षको 2 करोडमा एउटा व्यक्तिलाई ठेक्का दिने, अनि यो नगरपालिकाले चाहिँ त्यो स्कुललाई 3 करोड वर्षमा दिने। ल यो के खालको सम्झौता होला भन्नुहोस्? को भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था आयो। हवाईजहाज किनेर थन्काइराखेका छन्। नेपाल एयरलाइन्सको अहिले 13वटा जहाज छ श्रेष्ठतामा, तर 5-6वटा मात्रै उडेको छ, 7वटा लगभग ग्राउन्डेड छ। त्यसमा 6वटा चाहिँ चाइनिज जहाजहरू छन्।
जो बाबुराम भट्टराई बडो अहिले राजाको वक्तव्यको सबभन्दा तिखो विरोध गर्ने, अब राजा फेरि मुलुकमा आयो भने त मेरो सर्वस्वै जान्छ कि भनेर आत्तिएर प्रतिक्रिया व्यक्त गर्ने बाबुराम भट्टराई पहिलोचोटि अर्थमन्त्री हुँदा
हजुर। धेरै बिजी छु।
चाइनिज जहाज किन्ने कार्य प्रारम्भ गरे र प्रधानमन्त्री भएर आइपुग्दाखेरि त्यो जहाज किन्यो। देशलाई जनतालाई के भने, 4टा जहाजको हामीले दाम दिँदाखेरि 6वटा जहाज पायौँ, 2टा त हामीले उपहारमा ल्यायौँ, हामीले देशको लागि कत्रो योगदान गर्यौँ भनेर भने, तर त्यो जहाज एक वर्ष पनि उडेन र त्यो जहाज अहिले थन्काएर राखिएको छ। जनताको नाममा ऋण लिएर त्यस प्रकारका भ्रष्टाचारहरू यो देशमा भएको छ र यसलाई भन्नुपर्छ जहाज किन्ने तर नउड्ने खालको जहाज किन्ने। यही तपाईँहरूको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनेर भन्छ।